कहाँ से आया?
दिल्ली से।
दिल्ली से आया। दार्जिलिङ पहले बार?
नहीं, सेकंड, मैं सेकंड टाइम ही आए हैं, first time.
First time आया आप। कैसे लग रहा है Darjeeling?
Very nice place, friendly people.
There's a better place than this emptiness, and I'm so lonely. Yeah.
मजा आयो? टोय ट्रेन मजा आयो? ल बाई। कति रुपियाँ पुगेको छ अहिले पलिस गरेको? 50 रुपियाँ पलिस गरेको।
100 दियो, 100 दियो।
हाँ? खुसी।
धन्दा पनि छैन,
बहुत कम्ती छ,
बहुत कम्ती छ।
ठिक बनाइदियो। हाम्रो टाइममा चाहिँ डिङ्गो बुट थियो, अनि डिङ्गो बुट लगाएपछि चटक्क त्यो पलिस गरेर डिङ्गो बुट लगाएर हिँडेर चाहिँ आवाज चाहिँ आउनुपर्ने होइन। नमस्ते दर्शकबिन, सम्पूर्ण दर्शक महानुभावहरूमा इन्फो दार्जिलिङको तर्फबाट न्यानो स्वागत जनाउँदै अहिले घरि म यस दार्जिलिङको यस बाटादेखि केही माथिल्लोपट्टि यो एउटा मोची लाइन भनेर भनिने गर्छ र यस अहिले घरि चाहिँ यो मोची लाइनमा म आइसकिसकेको छु र विशेष गरी आज तपाईँहरू समक्ष म यो मोची लाइनमा है जे जति यहाँनिर जुत्ताहरू बेच्छ नि यसको चाहिँ दृश्यहरू तपाईँहरू समक्ष म लिएर आइरहेको छु। अनि आउनुहोस् दर्शकबिन, यसको दृश्यहरू अवलोकन गरौँ। अनि केही यहाँ है हाम्रा दाजुभाइहरू हुनुहुन्छ यहाँ मोची लाइनका, उहाँहरूसँग पनि केही भलाकुसारी गर्न गइरहेको छु दर्शकबिन। यहाँ बाउसँगै बसेर चाहिँ प्र्याक्टिस गरियो सिलाउने चाहिँ हो है, सानै उमेरदेखि पढाइ पनि गर्दै गऱ्यो, बेलुकै आयो बाउसँग बस्यो, बिहान स्कुल जानुभन्दा अगाडि आयो बस्यो, त्यसरी नै सिकियो काम।
हजुर, त्यति बेला चाहिँ अब हजुर हजुर। हजुर, सानो हजुर हजुर। हजुर। हजुर हजुर।
कसो सकेन
बेसी पढ्नु त सकिनँ तर अब हजुर, त्यही एटसम्म पढेर लास्टमा चाहिँ हजुर, अब त्यति बेला त अब हजुर, त्यति बेला अब बाबाहरूको टाइममा अब घर पनि अलिकति अब चलाउनै पर्ने थियो।
फेरि यता बाउलाई हातेमालो गर्नु आइपुगिहाल्यो।
अन्त सबै काम चाहिँ अब त्यसमै चल्दै थियो। अन्त हामीले चाहिँ त्यही अनुसारले चाहिँ यो चाहिँ काम गर्नु स्टार्ट गऱ्यौँ। अब
अब इसके ऊपर फिर हम पट्टा लगवा देंगे ना।
हेर्दै हेर्दै चाहिँ ट्रेनिङ चाहिँ त्यही
यही पूछ रहा था आपसे कि पक्का काम क्या होगा ताकि हम अगली दुकान पे करवा लेंगे।
Well, I walk with a song and a your heart and the proud emptiness in a room full of beds. It's a cruel mistress. Oh, I feel this unrest that master hollowness, for I have
Nowhere to go, not come, that I feel so lonely. Yeah. There's a better place than this emptiness, and I'm so lonely. Yeah.
There's a better place than this emptiness. Yeah.
No, तुम्हें मेरे जाना कभी नहीं जाना, इश्क मेरा दर्द मेरा। एक्सप्लोरिंग करने के लिए, यस।
घूमने के लिए आया? कहाँ से आया?
दिल्ली से।
दिल्ली से आया। दार्जिलिङ पहले बार?
नहीं, सेकंड, मैं सेकंड टाइम ही आए हैं, first time.
First time आया आप। कैसे लग रहा है Darjeeling?
Very nice place, friendly people,
Very very good people,
Friendly people.
very friendly people. I have not
Thank you,
बहुत sweet people हैं।
seen such friendly people life.
thank you, thank you, thank you very much. कितना आदमी?
They help even without asking. So that's
We are 3 people.
Oh, 3 people.
the greatest gesture I've seen.
Yeah. So when did you arrive in Darjeeling?
3 days ago.
3 days ago.
3 days ago.
3 days.
So how many days you are planning to stay more here?
For a month.
As long as they are allowing us to play music.
Play music.
Here people stop us, no, because of the permission or so.
Okay.
We'll set something up. Let's see.
You know where is Bata Chowk?
Bata Chowk just down there. That's called Bata Chowk down there.
So you're gonna post this?
Yeah, sure.
So follow us on Instagram, both of us.
Yeah.
I'll give him my Instagram. Don't worry.
Okay, so tell me your Instagram name. Tell me your Instagram ID.
srj.music.
SRG SRJ dot music.
srj.music.
Okay. दर्शकबिन, अहिले घरि यहाँनिर मसँग हुनुहुन्छ पर्यटकहरू, दिल्लीबाट आउनुभएको छ। उहाँले एकदमै रमाइलो गरिरहनु भएको छ। विशेष गरी यहाँ चाहिँ अहिले उहाँहरूले चाहिँ एउटा गिटारको यो कभर चाहिँ अलिकति फाटेको हुनाको कारणले गर्दाखेरि अहिले यहाँनिर उहाँले गिटारको कभर सिलाउनु आउनुभएको छ र उहाँहरू एकदम म्युजिक एकदमै इन्जोय गर्ने, उहाँले म्युजिक गर्नुहुँदछ। त्यसले गर्दाखेरि उहाँहरूको इन्स्टाग्राममा गएर तपाईँहरूले पनि है अब फलो गरिदिनु होला। उहाँको इन्स्टाग्राम नाम छ srj.music। फर्किनु भयो दोकान जानुभएको? र अझै पनि यसै मोची लाइनमा है जति पनि यो जुत्ताहरू फाटेको यो रिसोलिङहरू गर्नु, हाफसोलहरू गर्नुको लागि चाहिँ अहिले पनि मानिसहरूले यहाँनिर लिएर आउने गर्छन्। दर्शकबिन हेरिहाल्नुहोस्,
आधी घन्टामा।
हेरिहाल्नुहोस् दर्शकबिन, यसरी यहाँनिर लिएर आउने गर्छन् है जुत्ताहरू। या पुरानो जुत्ताहरू पनि यहाँ बनाइन्छ नि है। पुरानो जुत्ताहरू
पुरानो जुत्ता पनि बनाइदिन्छ, नयाँ पलिसहरू सबै गर्छ।
सबै गरिहाल्छ नि पलिसहरू है। कति साल भयो यहाँनिर तपाईँहरूले यसरी गर्दै आइराखेको?
यो त बहुत पुरानो हो, बाबा बाजेहरूको टाइमको।
बहुत पुरानो, बाउ बाजेको पालोदेखि है।
हजुर, बाबा बाजे पहिला हाम्रो बाजे हुनुहुन्थ्यो, त्यहाँदेखि बाबा आउनुभयो, अहिले हामी अब 3 जेनेरेसन भइसक्यो।
आमामा, 3 जेनेरेसन भइसकिसक्यो अहिले। टोटल कति छ अहिले यहाँ तपाईँहरू?
यहाँ हाम्रो 16 जना छ।
16 जना छ, 16 जना यहीँनिरै।
हजुर
अरे बाफ्रे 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 है। अनि आजभोलि यो नटी बोयहरू जुन हामीले एउटा स्कुल पढ्दाखेरि अब यो नटी बोयहरू लाएरै हुर्केको हामी पनि त्यति बेलाको समयमा बाटाको जुत्ता, बाटाको नटी बोय किन्नु त बहुत साह्रै थियो होइन र?
हजुर, आउनु बहिनी, आउनुहोस्।
हाफसोल
नयाँ नाप्नु नि भएन भने ठुलो दिइहाल्छु।
यहाँ नानीले किन्दैछ सुज स्कुल।
हुन्छ, यतिकै नाप्नु न, के हुन्छ, सानो हुन्छ होला जस्तो लाग्छ। सानो
सानो सानो भयो, सानो भयो नि, सानो भयो, सानो भयो।
खुट्टा ठुलो छ, 4 लाख यो हुन्छ होला, त्यो ठिकै हुन्छ,
पर्खेर ल,
ठिक छ नि?
ठिक छ, कम्फर्टेबल छ? कम्फर्टेबल छ। नानीले जुत्ता नाप्दैछ बाटाको। झन्डै सानो लगी पठायो है। आहा, हो त्यसरी ट्राई गरेर लानु पऱ्यो नि है, ट्राई नगरी त हुँदैन नि। हेलो हेलो, कुन स्कुल हो? खै बोल्दैन, लजायो नि हो, लुक्यो नि हो। हेलो, से हेलो न, हेलो गर्नु न। यसरी प्याकिङ हुँदैछ।
दिनुहोस्।
ल बाई। जुन जमानामा त अब हामीले लाउँदाखेरि त यसको दाम त 50-60 रुपियाँमै पाइन्थ्यो नि होइन र?
हजुर हजुर
80 85 86 84 85 86मा त्यो जमानामा हामीले पनि लगाइयो नि।
हजुर, तर
हजुर सर, त्यति बेला त अब सब कुरो सस्तो पनि थियो हो।
सबै कुरो
सस्तो थियो,
अब त्यति बेला एकदमै हर चिज सस्तो थियो।
अति सस्तो थियो।
हजुर, हामीहरू त्यति बेला सानसानोमा यही दार्जिलिङमा 10 पैसामा त्यो तपाईँको एउटा मिठाई पाउँथ्यो, त्यस्तो पनि खाएको, त्यो दुध मिठाई भन्थ्यो दुध मिठाई, लाल पत्थर हो, त्यस्तोहरू खाएको हो।
अँ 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 दुध मिठाई, दुध मिठाई, अँ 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 ए लालपत्तर पनि खाइयो।
हजुर, खाइयो सर,
अन्त अहिले त लालपत्तर त नानीहरूले चिन्दैन पनि नि।
चिन्दैन पनि सर अहिले त।
पाउँदैन पनि त्यस्तो।
दुध मिठाई पनि त्यति बेला एकदमै घिउको बनेर आउँथ्यो, सानो सानो हुन्थ्यो हो, 5 पैसामा हामीले दिन्थ्यो, त्यो एकदमै मिठो, गुलियो न गुलियो हो, त्यस्तो खाएको हो।
अँ अँ साह्रै मिठो हुन्थ्यो है। गुलियो न गुलियो।
अहिले अब त्यस्तो त केही त्यस्तो नानीहरूले हेरेको पनि छैन होला हो, पाउँदैन पनि।
अँ
चक्लेट भनेपछि त अब अर्कै चक्लेट।
अहिले त राम्रो राम्रो क्याडबरी स्याडबरी नि है, नेस्लेको है, किटक्याट
हजुर, सब चाइनिज मिठाई निस्केर गयो।
हजुर, त्यति बेला अब हामी सानो सानो हुँदाखेरि यहीँनिर तपाईँको दार्जिलिङ ट्रेन जो छ मुनिपट्टि आउँथ्यो मालगाडी, तर मालगाडी हो यो तलपट्टि त्यति बेला तल।
चाइनिज मिठाईहरू। अँ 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 मालगाडी, अँ सानो तल्लोपट्टि घिर्लीको त्यहाँनिर आउँथ्यो नि।
हजुर, त्यति बेला चाहिँ हामीहरू अब एकदमै सानो थिएँ त्यति बेला म।
अँ
त्यति बेला अब बाबाहरूको टाइममा त्यस्तो थियो, तर अब अहिले त अब हामी पनि अब बुढो हुँदै गयो, बुढो भयो हो।
अब बुढो हुँदै गयो नि है।
नानीहरू अब यहीँ बसोबास गरेर अब यहीँबाट हुर्केर गयो हो।
नानीहरू हुर्केर पनि ठुलो भइसकिसक्यो।
हजुर, अब
अन्त त्यो जमाना जुन जमाना थियो नि त, एउटा खुल्ला थियो होइन र?
हजुर, खुल्ला हजुर हजुर
यो पनि सबै खुल्ला थियो, यहाँबाट हिमालहरू देख्ने गर्थ्यो। अनि अहिले सबै यो भरिँदै आयो। अनि त्यो जमानाको त्यो अतीतको यादहरू सम्झिँदाखेरि कस्तो कस्तो लाग्छ कहिलेकाहीँ?
हजुर, लाग्छ नि सर, लाग्छ। त्यो त अब त्यति बेलाको जमाना हेर्दाखेरि त अब हामी त अब त्यो अब जमाना त फर्केर पनि आउँदैन पनि होला हो,
पपुलेसन बढ्दै गयो, सबै चिज अब त त्यस्तै हो,
आउँदैन आउँदैन।
किनकि अब छन चाहिँ बढेर बढेर जाँदैछ, तर अब मोची लाइन त त्यहीँ छ।
अँ यही छ।
हजुर, तर पनि अब चेन्जिङ भयो हो।
सब जग्गा चेन्जिङ भयो। तर हाम्रो
बुढोपाको सबै छैन अहिले।
अब कतिजना त अब बित्नु भयो नि, सबजना बित्नु भयो,
अँ
पहिलाको त उसकै शाखा छ नि त।
उहाँकै अब नाता नातिनीहरू सबै।
उसकै शाखा सन्तानहरू त्यही त, पुरानो पुरानो जो बुढापाकाहरू थियो उहाँहरू त बितिसक्यो अब प्रायः प्रायः त।
अब हामीहरू पनि अब अलिक दिनमा बुढो भएपछि त अब त्यही अब तिनीहरूले अब चलाउँछ।
नानी बालबच्चा त्यही त तिनीहरूले त
अनि है, अनि त्यो दिनको यादहरू सम्झिँदा त मन पनि कस्तो कस्तो लागेर आउँदैन?
हजुर, मै अब दुख्छ नि हजुर।
यहाँ दुख्दैन भित्र?
अब यही दार्जिलिङमा हामीहरू सानो हुँदाखेरि म त्यति बेला सानोमा चाहिँ गड्डीखान बसेको सर।
दुख्छ नि है।
गड्डीखानमा यो तपाईँको यो खुद्री बजार जुन चाहिँ छ अहिले बजार, त्यसमा पाल लाग्थ्यो हो। त्यसमा हामीहरू बेलुकातिर खेल्नु पनि आउँथ्यो। अन्त त्यहाँनिर चाहिँ अब यो पहिला यो चोर पुलिस खेल्थ्यो नि, त्यस्तोहरू खेल्थ्यो हामी गड्डीखानको साथीभाइहरूसँग चाहिँ।
चोर पुलिस खेल्थ्यो हो।
त्यो सबै त्यसमै अब हाम्रो खेलेर हुर्केको त्यहीँनिर हो, गड्डीखान बसेको। अहिले चाहिँ म बडा कागझोडा बस्छु।
ए बडा कागजोडा बस्छ
हजुर, अब अहिले त अब बुढोपाका भइसक्यो भनौँ न, हजुर, उमेरको हिसाबले हो।
बुढो भएको
अब बिस्तारै बिस्तारै त यही हो अब सबै दार्जिलिङ। तर अब त्यति बेला कस्तो सफा कस्तो सबै थियो,
अनि है
त्यही भन्नु पऱ्यो। अब त्यो जमाना हेरेर त अब अहिले हामी त अब मान्छेलाई केही भन्दाखेरि त अब विश्वास लाग्दैन, यो भाइले भनेको त अब साँच्ची नै हो कि होइन।
विश्वास लाग्दैन, झुट बोलेको हो कि भन्छ नि है।
हजुर हजुर, त्यही गऱ्यो भने चाहिँ पत्याउँदैन।
अहिलेको नानीहरूलाई त्यो कुरा गऱ्यो भने त है पत्याउँदैन नि है। सुनिहाल्नुभयो दर्शकबिन, ती अतीतका दिनहरूको त्यो कुराहरू अहिले हामी समक्ष राख्नुभयो हो दर्शकबिन। अवश्य जुन दार्जिलिङ थियो नि त्यो जमानामा, त्यो जमानाको त अहिले पनि यादहरू त्यो सम्झनाहरू आलै आउँछ। कति मिठो मिठो उहाँहरूले कुरा गर्यो है। ती तल्लोपट्टि घिर्लिङमा गएर उहाँहरू खेलेको, सुलपाती खेलेकोहरू कुराहरूदेखि लिएर है। अब मै हो दर्शकबिन है, जुन समय म 84 85 86को टाइममा म एउटा विद्यार्थी थिएँ, स्टुडेन्ट थिएँ, त्यति बेला यसै है मोची लाइनको नटी बोयहरू लाएर हिँड्ने गर्थेँ। अनि नटी बोय मात्र नभएर दसैँमा पनि बाउआमाले यहीँबाट जुत्ता किनिदिन्थ्यो, दसैँमा जुत्ता किनिदिन्थ्यो। अनि त्यो जुत्ता जब ल्याएर दिन्थे नि बाबुहरूले, दिएपछि चाहिँ नि रातभरि त्यो सिरानीको त्यहाँनिर चाहिँ राखेर हामीले सुत्थ्यौँ, सुँग्दै सुत्थ्यौँ। कति बेला बिहान हुन्छ र चाहिँ त्यो जुत्ता चाहिँ लगाउनु पाए हुन्थ्यो भने जस्तो हुन्थ्यो। अनि जुत्ता लगाएपछि एउटा फेरि जमाना थियो, जुत्ता लगाएर चाहिँ तपाईँको ढुङ्गालाई चाहिँ हिर्काउनै पर्ने, ढुङ्गालाई चाहिँ हिर्काउनै पर्ने। अनि ढुङ्गालाई हिर्काउँदै गयो, अगाडिको नख त जम्मै बाङबुङ। के कस्तो लाग्छ?
त्यति बेला चाहिँ एकदम हजुर, त्यो एकदम दसैँमा रमाइलो हुन्थ्यो। हाम्रो यो तल गढीखानको दुर्गा पूजाको त्यो सबै दुर्गा मातालाई लिएर बजार तपाईँको यो राजबाडीको राजभवनमा लगेर चाहिँ हाम्रो बडा कागझोराको त्यहाँ सेलाउने गर्थ्यो।
त्यहाँ सेलाउँथ्यो सरस्वती पूजा त्यति बेला।
त्यति बेला चाहिँ रमाइलो हुन्थ्यो। हामीहरू चाहिँ अब यो डल्लै यो तपाईँको पुलिसको क्वार्टर छ, यो त डल्लै त्यति बेला खाली थियो। त्यति बेला अब भिडले गर्दा चाहिँ अब हामीहरू चाहिँ त्यहाँबाट चाहिँ अब सरस्वती पूजा हेर्न गर्थ्यौँ हो। भिड हुन्थ्यो यहाँ, रेलिङ थियो नि पहिला, अहिले त बन्द गरिदिएको छ।
त्यो माथिबाट हेर्थ्यौँ हामीले, रेलिङ थियो नि। अहिले त बन्द गरेको छ।
तर त्यहाँबाट चाहिँ अब हामीले चाहिँ रेलिङबाट चाहिँ भिड हुन्थ्यो।
क्वार्टर बनेको छ
अब हामी नानी बाख्रामा चाहिँ त्यति बेला चाहिँ त्यहाँबाट चाहिँ हेर्थ्यो हो सरस्वती पूजा। अहिले त अब त्यस्तो त बिस्तारै बिस्तारै सरस्वती पूजा पनि हराएको जस्तो भयो,
सेलिँदै गएको जस्तो भयो।
पूजाहरू पनि सेलाउँदै गयो।
गर्छ गर्नु त, तर जुन पहिला जस्तो थियो नि, पहिला त सरस्वती पूजा, विश्वकर्मा पूजा, कृष्ण अष्टमी भनेपछि त हामी त घुम्नु हेर्नु जान्थ्यो त्यहाँनिर साथीभाइहरू कहाँनिर कस्तो मनाएको छ, कस्तो छ, त्यो एउटा चाड जस्तो हुन्थ्यो त्यति बेला, चाड जस्तो हुन जान्थ्यो है।
चाड जस्तो। हजुर, अहिले हजुर
हामी हेर्नु जान्थ्यो कसको डेकोरेसन राम्रो के थियो कस्तो थियो, त्यो सब थियो नि है। अनि हौ
यहाँ अब दार्जिलिङमा तपाईँको यो शिवलिङ्गको सरस्वती पूजा हेर्ने लायकको हुन्थ्यो। किनकि त्यति बेला उहाँहरूले चाहिँ एकदम दामी बनाउँथ्यो उहाँको समाजहरूले।
दोरङ्गा बजारमा पनि राम्रो हुन्थ्यो नि, डिसेम्बर त्यहाँनिर,
हजुर, त्यही त दरोगा बजार लगायत त्यही त त्यति बेला अब हामी सानसानो थिएँ।
दोरङ्गा बजार डिसेम्बर त्यहाँनिर
त्यति बेला अब नाच गान कस्तो हुन्थ्यो तपाईँको त 2 बजी बाद त गाडीको लाइन लाग्थ्यो सरस्वती पूजाको।
कस्तो हुन्थ्यो।
त्यति बेला अब गीतहरू पनि रम्बा हो चल्थ्यो।
रम्बा हो, रम्बा हो है। त्यहाँदेखि अन्त डिस्को डान्सरहरू के के भन्नेहरू थियो नि होइन र।
त्यति बेला मिथुन चम्केको थियो,
अनि त्यति बेला है,
हजुर, अहिले अब
मिथुन
अनि याद आउँछ नि हौ त्यो है।
याद आउँछ नि त्यति बेला अब हामी सानो हुँदाखेरि जज बजारमा दुईजना पालाहरू थियो, उहाँहरूले चाहिँ यस्तो साइकल छ नि, त्यो साइकल चाहिँ भाडामा दिनुहुन्थ्यो, भाडामा दिन्थ्यो, 10 पैसा या कति लिनुहुन्थ्यो त्यति याद आएन।
अनि याद आएन।
अन्त त्यो साइकल लिएर चाहिँ हामी दिनभरि तपाईँको यस्तो गरेर क्या टाइम चाहिँ उनीहरूले 1 घन्टाको दिन्थ्यो, तर हामीले चाहिँ पुरा त्यो डुलाइदिन्थ्यो क्या।
चक्कर लाउँथ्यो नि। त्यो
अब गाली त्यहाँ गएर चाहिँ गाली खाँदै बस्नु पर्थ्यो त्यस्तो।
अनि हो है, त्यो जमाना थियो नि हौ है, रमाइलो थियो है। अनि है त अहिले पनि रमाइलो छ, तर त्यो जमानाको जुन रमाइलोपनहरू र अहिलेको रमाइलोपन आकाश र पातालको फरक पातल छ।
फरक बहुत।
अनि अहिलेको केटाकेटीहरू त घरमै मोबाइलमै टिभीमै व्यस्त, खेल्दैन होइन र।
मोबाइलमा बेस्ट
अनि म्युनिसिपल बोइज हाई स्कुलमा 1 घन्टाको चाहिँ एउटा लन्च ब्रेक हुन्थ्यो 12 देखि 1 बजीसम्म। अनि त्यो लन्च ब्रेकमा चाहिँ हतार हतार है त्यो लन्च खाएर चाहिँ म्युनिसिपल स्कुलबाट चाहिँ हामी कुदेर गएर चाहिँ तपाईँको के अरे ओल्ड सुपर मार्केटको त्यहाँनिर चाहिँ हामी पुग्थ्यो। अनि ओल्ड सुपर मार्केटमा गएर चाहिँ हामी त्यहाँनिर खेलेर तल र माथि ओल्ड सुपर मार्केटमा खेलेर त्यहाँदेखि बेल लाग्नु 5 मिनट अगाडि चाहिँ हामी ए टाइम भयो भनेर चाहिँ त्यहाँबाट कुदेर हामी स्कुल भ्याउँथ्यो।
हजुर हजुर,
अब त पोसिबिलिटी छैन नि, अब त तपाईँको बाटो आइपुग्दै 5 मिनट त होइन 10 मिनट 15 मिनट लाग्छ
त्यस्तो छैन।
बेसी लाग्छ।
होइन र, गाडी घोडा बेसी।
पहिला अब मै हिन्दी हाई स्कुल पढेको हो, हिन्दी हाई स्कुलमा छ।
हिन्दी हाई स्कुल अहिले पनि छ, हिन्दी हाई स्कुल छ नि है, जिडिएसको तल्लोपट्टि है छ नि है, छ स्टुडेन्ट अहिले पनि।
हजुर, त्यति बेला हामीलाई पहिला हामीलाई त्यो तोस रोटी पाउँथ्यो खानुको लागि हो टिफिनमा। अहिले त दिन्छ कि दिँदैन त्यो त थाहा छैन हो।
अहिले फेरि सुरु गरेको छ खानापिना तोसरोटी त होइन, अहिले चाहिँ मिल दिनु थालेको छ, भातै बनाएर दिनु थालेको छ। त्यति बेला त हामीले तोसरोटी पाउँथ्यो नि, अनि तोसरोटी र अन्त के अरे यो पाउडर दुध अनि त्यहाँदेखि अन्त बुलगर पाउँथ्यो, बुलगर पाउँथ्यो नि होइन र।
त्यस्तोहरू त्यस्तो खाएर पनि जहाँसक्दो पढ्नु सके हो।
अनि है, अनि अहिले बिक्रीबट्टा चाहिँ कस्तो छ?
बिक्रीबाट अब अहिले त पहिला जस्तो छैन अहिले,
पहिला जस्तो छ।
बर्खाको टाइममा अलिकति कम्ती नै हुन्छ।
किनकि प्रायः प्रायः अब स्पोर्ट जुत्ताहरू अनलाइन चल्यो, त्यसले गर्दा चाहिँ एकदमै अब हामीहरूको जुत्ता पलिसहरू पनि छैन पहिला जस्तो।
मान्छेले प्रायः छालाको जुत्ता लाउँदैनन् होइन र।
लाउँदैन, त्यसले गर्दा चाहिँ हामीहरूको एकदमै हजुर हामीहरूको चाहिँ एकदमै कमी छ।
अहिले भनेपछि व्यापार एकदमै पहिला हेरेर धेरै कमी छ, कमी छ है।
पहिला त एकदमै राम्रो थियो, अहिले चाहिँ अलिकति चाहिँ कमी छ।
पहिला त एकदमै राम्रो थियो है। सबै यो अहिले चाइनिज सुजहरूले गर्दाखेरि सबै नै आफ्नो के अरे व्यापारहरू अहिले मन्द भएर गयो है। मानिसहरूले सबैले नै त अब यो स्निकरहरू लाउने भयो होइन र? अब वकिङ सुजहरू लाउने भयो, अब छालाको जुत्ता लाउने छैन। अनि दर्शकबिन, म आफैले पनि त्यति बेलाको समयमा चाहिँ के थियो भन्दाखेरि चाहिँ हाम्रो टाइममा चाहिँ डिङ्गो बुट थियो। अनि डिङ्गो बुट लगाएपछि चटक्क त्यो पलिस गरेर डिङ्गो बुट लगाएर हिँडेर चाहिँ आवाज चाहिँ आउनुपर्ने होइन।
त्यति बेला बटाम काटेर सुन्तला काटी चल्थ्यो हो, बटाम काटेर सुन्तला काटी चल्थ्यो।
सुन्तला काटी
त्यो चाहिँ लाउनै पर्ने
त्यो हिँड्नुमा
लाउनै पर्थ्यो,
घरमा अब यताबाट हिँड्दाखेरि ठक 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 हिँड्नु पर्ने थियो हो, आवाज गर्दै हो।
ठक ठक गर्ने
आवाज गर्दै हो।
अब यही बाटोबाट त्यति बेला रिङ सिनेमा हल र क्यापिटलमा मान्छेले 2 बजी पावर तपाईँको बाटामा पाउँथ्यो।
खै सेतो पावर छु भन्ने त छैन। बाटामा मात्रै पाउँछ।
अन्त त्यति बेला त्यो सब चल्थ्यो हो। अब यहाँ रिङ सिनेमा हलमा त्यति बेला अब 2 बजीको सो हुन्थ्यो, 10 बजी रातिसम्म। त्यति बेला 12 बजी पनि सो खतम हुन्थ्यो। त्यति बेला अब हामीले सानोमा चाहिँ अब तपाईँको बाबाहरूको टाइममा चाहिँ अब 12 बजीसम्म त्यो पिक्चर हेरेर टाइगर हिल जान गर्थ्यो।
यो कुरा याद आयो मलाई पनि।
अब त्यो सब छैन नि हो।
छैन नि। दर्शकबिन, त्यति बेला जुन टाइममा है अब हामी एउटा स्कुल पढ्दाखेरि के गर्थ्यौँ भन्दाखेरि चाहिँ अनि साथीभाइ ग्रुप भयो, अनि रातिको नाइट सो हेऱ्यो, 9 बजीको भिडियो हेऱ्यो, नाइट सो हेरेर चाहिँ त्यहाँदेखि चाहिँ हामी 10-11 बजी छुटेर चाहिँ त्यहाँबाट सिधै हामी टाइगर हिल जान्थ्यो।
टाइगर हिल
हो, पक्का हो, यो म पनि गएको हो। अनि टाइगर हिलमा गयो राति, अन्त गएर त्यहाँदेखि दाउरा साउरा अँधेरोमा खोजेर त्यहाँदेखि चाहिँ मोबाइल सोबाइल केही थिएन त्यति बेला, होइन र? त्यति बेला मोबाइल सोबाइल केही पनि थिएन।
आगो बालेर त्यहाँनिर बस्यो
आगो बालेर बस्यो, अन्त बिहान यसो घामसाम हेऱ्यो, त्यहाँदेखि बिहान फर्केर आयो।
फेर्क्यो। अब त्यस्तो हुने गर्थ्यो।
हो, यो कुरा एकदमै राम्रो गर्यो।
जानु पनि हामी अब
नमस्ते बुवा, हाम्रो बुवा दोकान जानु हुँदैछ। हाम्रो यहाँ श्यामबरदास बाबा हुनुहुन्छ, दोकान जानु हुँदैछ। हवस् बाबा, दोकान जानु हुँदैछ हाम्रो श्यामबरदास बाबा। उहाँको मैले श्रृङ्खला अगाडि मैले बनाएर हालिसकिसकेको छु दर्शकबिन। उहाँ 84 वर्षको हुनुहुन्छ, 84 वर्षको हुनुहुन्छ। अहिले पनि देखिहाल्नुभयो, उहाँ 84 वर्षको उमेरमा पनि उहाँ घरबाट है उहाँ दोकान हिँडेर जानुहुन्छ अनि बेलुकी हिँडेरै फर्किनुहुन्छ। यति है तन्दुरुस्त हुनुहुन्छ। उहाँको पनि एउटा सुस्वास्थ्य कामना गर्दछु दर्शकबिन। अनि हो, हामी एकदमै रमाइलो गर्थ्यौँ त्यो है, आमामामा साह्रै रमाइलो हुन्थ्यो नि हौ।
रमाइलो हुन्थ्यो।
त्यो त गयो नि हौ है, त्यो त याद मात्रै रह्यो नि हौ, अब
अब त्यो सब
त्यो त अब फर्केर आउने होइन।
त्यति बेला अब
फर्केर आउँदैन नि हौ। अब अहिले केटाकेटीले गर्ला त्यो टाइगर हिल जाला, जाँदैन नि हौ।
जाँदैन, गाडी भइहाल्यो हो, गाडीमै जानु
गाडी घोडा भइहाल्यो। अहिलेको केटाकेटीलाई भन्यो भने त पत्याउँदैन नि, पत्याउँछ?
पत्याउँदैन। त्यति बेला अब हामीलाई त्यो अरू चिजको त डर लाग्थ्यो त, बेसी गरी चाहिँ भूतहरूको डर लाग्थ्यो।
भूतको डर लाग्थ्यो हो, जनावरको डर हुनुपर्ने त्यति बेला झन् बाक्लो जङ्गल थियो होइन।
र पनि हामी त्यति बेला गएकै हो।
हामीले तर जङ्गलमा त कहिले पनि देखिएन, भेटिएन नि हौ, भेटिएन।
हजुर, भेटेन
एउटा भगवान्ले पनि हामीलाई त एउटा सेभ गरेको होला, रक्षा गरेको होला नि है। खालि भूतसँग चाहिँ डर लाग्थ्यो।
भूत चाहिँ
अन्त ग्रुपै भयो, गाँठो पऱ्यो, हिँड्यो जोरबङ्गला उकालो चिसोमा है, त्यस्तो चिसोमा गएर माथि रातभरि त्यहाँनिर आगो फुकेर बसेर के जोस चलेको है।
हजुर हजुर
अहिलेको नानीहरूले गर्छ?
गर्दैन नि अब। अहिले त अब त्यो कुरा सुन्दा त अब तिनीहरू हाँस्छ होला जस्तो लाग्छ।
त्यति बेला त
हाँस्छ नि हौ, हाँस्छ नि हौ है, पग्ला भन्यो रमाइलो।
पग्ला भन्छ।
अब हामीहरू थियो त तल त्यो बाटो
साइकल तल गयो त। अँ
साइकल गयो एउटा ओह्रालो, साइकल हेर्दै रहेछ ऊ नानीले।
त्यति बेलासम्म
स्टुडेन्टहरू ल्याएको रहेछ।
जितेन ए विक्रम।
कुन स्कुलको अब यो नानीहरू? कुन स्कुल हो?
बदमताम हाई स्कुल।
बदमतामबाट ल्याउनु भएको। आज कहाँ लानुभयो नानीहरूलाई?
टोय ट्रेन चढाउनु।
टोय ट्रेन चढाउनु भयो, चढाइसक्नु भयो? नानीहरू यहाँनिर सबैजना आएको रहेछ, बदमतामबाट आउनु भएको रहेछ उहाँहरू। हेरिहाल्नुहोस् सबैजना। कति क्लासको नानीहरू ल्याउनु भएको छ?
6 र 5 को।
6 र 5 को। हेलो हेलो, मजा आयो टोय ट्रेन चढ्नु?
हाई।
मजा आयो टोय ट्रेन? मजा आयो? टोय ट्रेन मजा आयो है? सबैजनाले टोय ट्रेन चढेछ। हेलो, बाबाई बाबाई, मजा आएछ। यति रमाइलो भयो उहाँहरूसँग कुराकानी गऱ्यौँ है, यति रमाइलोसँगले है पुरानो पुरानो यादहरूको कुराहरू उहाँले निकाल्नुभयो, कति रमाइलो भयो। अनि तपाईँहरूलाई पनि के कस्तो लाग्यो दर्शकबिन? सायद तपाईँहरूलाई पनि त्यो पुरानो अतीतको दिनहरूको सायद झझल्कोहरू त सायद मनमा आयो होला नि, आयो, अवश्य आयो नै होला भन्दै अब तपाईँहरूदेखि म है अब अन्त अन्त आइरहेको छु। अनि यो अहिले घडी यो म दार्जिलिङको यो बाटा माथिल्लोपट्टि यो मोची लाइन भनेर भन्ने गर्छ र आजको यो श्रृङ्खला हजुरहरू समक्ष मैले यो खालि यो मोची लाइनको मात्र मैले लिएर आएको छु। अनि तपाईँहरूलाई के कस्तो लाग्यो। तपाईँहरूले पनि सायद है त्यो दिनमा त्यो स्टुडेन्ट लाइफमा, त्यो विद्यार्थी जीवनमा तपाईँहरूले पनि सायद यो के भन्छ तपाईँले यो के भन्छ यो मोची लाइनको सायद जुत्ताहरू लाउनु भएको थियो या थिएन। यदि तपाईँहरूलाई पनि त्यो अतीतको यादहरू यदि बल्झियो भनेदेखि कृपया कमेन्टमा गएर तपाईँहरूले कृपया कमेन्ट गरिदिनु होला। फेरि पनि आउनु दिनहरूमा यस्तै नयाँ नयाँ श्रृङ्खलाहरू तपाईँहरू समक्ष म अवश्य लिएर आउनेछु।
नहीं नहीं, उसका क्या बोलते हैं।
बसिरहेछ छैन धन्दा पानी,
हजुर बसिरहेको धन्दा पानी छैन,
बहुत कम्ती छ।
बहुत कम्ती छ।
अहिले 15-16 जना छ। नयाँ जुत्ताहरू कतिको सेल छ?
छैन, बोनी बट्टा हुन्छ, एक दुई जोडी बिक्छ कहिले, बस बस समय बितिहाल्छ सब नेपाली।
त्यति हो। उठाउनु र बनाउनुमै उठाउनु र बनाउनुमै साह्रो छ।
हजुर बाबु,
बेलुका यसलाई उठाएर फेरि घर लानु पऱ्यो होला।
हजुर, गोदाममा राख्नु पर्यो, गोदामको खजाना तिर्नु पर्यो, सबै कुरो छ कि।
तर त्यो जमाना थियो, त्यति बेलाको बिजनेस व्यापार अर्कै थियो है।
हजुर, त्यति बेला बिजनेस ठिक थियो, अहिले छैन केही पनि। जुत्ताको काम हराइसके बाबु, जुत्ताको काम हराइसके।
हराइसक्यो जुत्ता है।
हजुर।
लिनुहोस्, धन्यवाद। यहाँ चाहिँ चप्पल तपाईँको ल।
कति रुपियाँ पुगेको छ अहिले? कति रुपियाँ पुगेको छ अहिले पलिस गरेको?
50,
50 रुपियाँ पलिस गरेको।
100 दियो बेचारा, 100 दियो।
खुसी। 50 रुपियाँ, 50 रुपियाँमा 100 रुपियाँ दियो उहाँले। आमामामा, यस्तो महान व्यक्तिहरू पनि हुनुहुन्छ अहिले है। अनि है सबैजना कहाँ हुन्छ त यस्तो?
हजुर, सबै कहाँ।
सबैजना कहाँ हुन्छ त? 50 रुपियाँ भन्दाखेरि ए 50 होइन 20 रुपियाँ 30 रुपियाँ भन्नेहरू पनि छ नि त कतिजना त, होइन र?
हजुर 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 हजुर
कति वर्ष पुग्नुभयो अहिले?
हजुर।
कति वर्ष पुग्नुभयो?
म 61।
61 पुग्यो। कति वर्ष जस्तो भयो यहाँनिर? 40-50 साल भयो बसेको?
हजुर, होइन, काम गरेको त 35 वर्ष भयो, 35 भयो।
काम गरेको चाहिँ 35 वर्ष भयो।
यहाँ बसेको चाहिँ 35 वर्ष काम गरेको।
ए 35 वर्ष भयो काम गरेको चाहिँ।
हजुर।
यो बाउ बाजेको पालोदेखि हो कि आफै पहिला हो?
होइन, मेरो 4 पुस्ता गयो यता यहीँ।
यहीँनिर 4 पुस्ता गइसकिसक्यो। अरे बाफ्रे बाफ्रे बाफ्रे। भनेपछि तपाईँले जब काम सुरु गर्दाखेरि पलिस गरेको कति पैसा लिन्थ्यो?
हजुर,
पलिस गरेको कति पैसा लिन्थ्यो?
क्रिम पालिस तपाईँको 1 रुपियाँ थियो, सादा पालिस 8 आना थियो, सादा पालिस 8 आना,
ए सादा पलिस चाहिँ 8 आना, क्रिम पलिस चाहिँ 1 रुपियाँ थियो त्यति बेलाको टाइममा।
के अरे 1 रुपियाँ त्यति बेला।
अहिले बढेर 50 रुपियाँ पुग्यो। महँगाइ पनि त बढेको छ होइन र?
महँगाइ पनि त
कतिको हुन्छ कामधन्दा?
पानी पऱ्यो भने हुँदैन,
पानी परेन हुँदैन, घाम सुक्खा दिन्छ भने चाहिँ हुन्छ अलिअलि।
सुक्खा दिन छ भने चाहिँ हुन्छ।
ए नयाँ चप्लीहरू जुत्ताहरू पनि राख्नु भएको रहेछ नि, अर्काको हो।
होइन, यो अर्कोको हो,
ए तपाईँको त खालि यति मात्रै हो?
यति मात्रै हो,
ए यति मात्रै हो। कोही बेला त खाली हात पनि फर्किनुपर्छ, फर्किनुपर्छ त्यस्तो पनि छ, भएको छ।
खाली हात पनि। हजुर, कोही बेला हजुर पानी पऱ्यो भने त दोकान लगाउँदिनँ,
दोकान लगाउनु पानीले भिजिहाल्छ है,
पानीले भिजिहाल्छ। कुनै टाइममा हुन्छ, कुनै टाइममा हुँदैन पनि।
हुँदैन पनि। तर पनि जसो तसो गुजारा भइरहेछ, गुजारा भइरहेछ।
हजुर हजुर, गुजारा पर्छ।
भाइ नयाँ रहेछ नि त है। ल नयाँ हो?
हजुर,
कति भयो? निकै भयो, 17-18 वर्ष के नयाँ भन्नु अन्त, होइन र?
भयो 17-18 वर्ष।
यस्तो यङ एज छ होइन? यहाँ पनि बाउहरूकोदेखि पालाको होला।
बाबा नै हुन्।
बाउ छोरा?
हजुर,
ए हे बाउ छोरा परिगएछ लु। आहा, दुईजना बाउ छोरा परेछ नि त हो अन्त।
बाउको पालादेखि भनेपछि त बाजे चार पुस्ता भनेको त त्यसै होइन रहेछ नि है। अनि हो 4 जेनेरेसन भइसक्यो।
फोर जेनेरेसन।
कति रुपियाँदेखि सुरु गरेको पलिस गर्नु?
म त 5 रुपियाँदेखि गरेको।
5 रुपियाँदेखि गरेको, अहिले 50 रुपियाँ पुग्यो आमामामा है।
हजुर, अहिले 50, अहिले 50 पनि छ, 80 पनि छ, हेरी हेरी।
80 पनि छ, हेरी हेरी छ।
हजुर,
तर अहिले पलिस गर्ने त बहुत कमी नै छ नि अहिले त प्रायः, किनभने पहिला जस्तो छालाको जुत्ता लाउँदैन होइन र, सबैले नै अहिले त स्निकरहरू लाउँछन्।
बहुत कम्ती छ, बहुत निकै निकै लाउँदैन,
फेरि सिलाइको काम पनि छैन, सिलाइहरूको काम पनि छैन अहिले।
स्निकरहरू लाउँछ।
सिलाइ काम पनि छैन। छाला जुत्ता लायो भने पो फाटेर सिलाउँछ भन्नु।
हजुर, पहिला त तपाईँको बस्ती कमानबाट बोरामा लिएर आउँथ्यो जुत्ताहरू,
अब पहिला पहिला
दिनभरि त्यसमै।
दिनभरि त्यसमै है। पहिला पहिला त गोलीहरू पनि त लिएर आउँथ्यो सिलाउनु होइन र?
सिलाइ।
अहिले त फाट्छ, नयाँ किनिहाल्छ। अहिले फुटबल फाट्यो, नयाँ किनिहाल्छ।
नयाँ पैसा छ नि त है।
पैसा अहिले पैसा त ज्यादा भयो, मान्छेकोमा पैसा ज्यादा भयो, सोचाइ कम भयो,
पुरानो कहाँ युज गरिबस्ने है।
गर्दैन नि।
जुत्ता पनि फाट्यो भने फ्याँक्यो होला,
जुत्ता पनि फाट्यो भने ए के सिलाउनु, नयाँ किनिहाल्छु
नयाँ किनिहाल्छ। पहिला त हामी त त्यसलाई त धुलो पारुन्जेलसम्म लाउँथ्यो नि।
गर्थ्यो। हजुर,
चोचा धुलो धुलो हुन्जेलसम्म लाउँथ्यो नि हामीले पहिला त है। हेर्दैछ
तर निकै साह्रो छ, निकै साह्रो छ।
ल, निकै साह्रो छ यो।
हजुर,
अन्त यो बिजनेसले भविष्य जाला, झन् दिनदिनै मान्छेले त जुत्ता लाउनै छोडिसक्यो,
र पनि चलिरहेको छ।
चलिरहेछ, दुःख सुख चल्दैछ
हजुर, अब नानीहरूलाई पढाउँदैछु यही पैसाले।
यही पैसाले।
छोरी पढ्छ सेन्टिजा, छोरा आरकेसी पढ्छ, दुईजना पढिरहेको छ।
आमामा, दुई दुईजना नानी छ एकदम चलिरहेछ।
रेन्टमा बसिरहेको छु, रेन्टमा बसिरहेको छु, र पनि चल्दैछ, चल्दैछ।
रेन्टमा बसेर र पनि चल्दैछ, उपरवालेको then हो, सब महाकाल बाबाको दया, महाकाल बाबाको जे छ जे छ भने महाकाल बाबाको भनेपछि त शिवरात्रिमा जान्छ, जान्छ जान्छ
सब महाकाल बाबाको, सब महाकाल बाबाको कृपा, जे छ चल्दैछ। हजुर, त्यो त अब साउन लाग्यो भने त
जान्छ। ल मजा आयो।
हस्।
ल चाचा धन्यवाद, एकदमै रमाइलो भयो कुराकानी है।
ल हुन्छ हुन्छ हुन्छ, ल ल नानी हुन्छ।
यसलाई हाफसोल गर्ने काम गरिरहेको छ भाइले फङस्युमा,
अहिले हेर्नुहोस् न, सब जग्गा टालेको छ।
दामी टालिदियो।
हजुर।
कस्तो बनाइदियो तपाईँको जुत्ता? आफूले भने जस्तै बनाइदियो?
अँ, ठिक बनाइदियो।
ठिक बनाइदियो?
हजुर।
अब चाहिँ चिप्लिँदैन।
अब चाहिँ होइन, चिप्लिँदैन यो होइन, अलिक कम्फर्टेबल हुन्छ नि त यो हाफसुल गऱ्यो भने चाहिँ सजिलो हो।
हजुर हजुर।
अनि त्यो भनेर नि खोल्नु भयो होइन?
तन्कै देख्छ त।
चिटिक्क देखिहाल्यो त अन्त।
लगाउँदा के?
हजुर,
लगाउँदाखेरि अझै लुज पनि हुन्छ।
लुज हुन्छ। अँ, लगाइरह।
चिटिक्क बनाइदिइहाल्यो त अन्त।
हजुर
भनेपछि सेटिस्फाई छ बनाइदिएकोमा काम।
हजुर, त्यही त, अलिक घाम लागेर नि, पानी परेको भए त के आउँथ्यो। पानी पऱ्यो भने त बिचराहरूले गर्नु त मिल्दैन है। पानी त उयो त छैन। त्यसलाई पनि खोल्नुहोस् है।
ल अब फेरि भेटौँला, म लागेँ।
हुन्छ।
ल है है, रमाइलो भयो कुराकानी है, कुराकानी राम्रो भयो आज।
हजुर, तपाईँलाई भेटेर पनि हामीलाई एकदमै सन्तुष्टि भयो। दाजुभाइ मिलेर रमाइलो कुरा गरे। तपाईँले पनि अब उहिलेको याद गराइदिनु भयो हो। मैले पनि पुरानो यादहरू मैले तपाईँसँग पोखाएँ।
रमाइलो कुराकानी भयो, रमाइलो भयो है,
हजुर हजुर, एकदमै
मजा आयो।
मजा आयो, मजा आयो भन्दैछ,
हजुर, मजा आयो। किनकि हामी तपाईँ उहाँले चाहिँ जुन कुराहरू गर्नुभयो त्यो चाहिँ एकदमै अब हाम्रो उहिले समयको एउटा मतलब कथाको जस्तै भयो भनेको जस्तो। दाजुले पनि सोध्नुभयो, मैले पनि आफ्नो कुराहरू सबै राखिदिएँ।
मजा आयो। ल फेरि भेटौँला।
हजुर, हुन्छ हुन्छ।
ल भाइ, फेरि भेटौँला। हवस् हुन्छ, बाई।